देशमा भएका स्थानीय कम उत्पादन क्षमता भएका गाई भैँसीहरूमा कृत्रिम गर्भाधानको माध्यमद्वारा नस्ल सुधार गरी उत्पादनशील बनाउने लक्ष्यका साथ सरकारले आर्थिक वर्ष 2061-62मा राष्ट्रिय पशु प्रजनन केन्द्रको स्थापना गर्यो। हाल राष्ट्रिय पशु प्रजनन केन्द्र र पशु विकास फार्म पोखरा दुवैलाई एकीकृत गर्दै राष्ट्रिय पशु प्रजनन कार्यालयको रूपमा कार्यालय क्रियाशील रहेको छ। हुन त सरकारले 2008 सालमै लाइभ स्टक इम्प्रुभमेन्ट सेक्सन सिंहदरबारको नामबाट सुरु गरेको पशु प्रजनन तथा पशु विकासको कार्य आर्थिक वर्ष 2025-26मा कृत्रिम गर्भाधान आयोजनाको नाममा त्रिपुरेश्वरमा सर्यो। आर्थिक वर्ष 2041-42 सालमा खुमलटारमा सारिएको कृत्रिम गर्भाधान आयोजनाले 2052-53 सालमा कृत्रिम गर्भाधान आयोजनाको नाम रूपान्तरित हुँदै कृत्रिम गर्भाधान शाखा भयो, जुन आर्थिक वर्ष 2058-59 सालमा पोखराको लामा पाटनमा स्थानान्तरण गरियो। राष्ट्रिय पशु प्रजनन कार्यालयको रूपमा कार्यरत कार्यालयले हाल देशका 77 जिल्लामध्ये 66 जिल्लामा सेवा पुर्याइरहेको छ। तरल नाइट्रोजन प्लान्टको स्थापना 2037-38 सालमा भएपछि जमेको वीर्य उत्पादन गरी कृत्रिम गर्भाधानको कार्य सुरु गरिएको थियो। राष्ट्रिय पशु प्रजनन कार्यालयमा अन्तर्राष्ट्रिय स्तरको अत्याधुनिक प्रयोगशाला स्थापनासँगै जमेको वीर्य सङ्कलन गर्ने र यसलाई देशका 66 जिल्लामा पुर्याउने कार्यले तीव्रता पाइरहेको छ। हाल राष्ट्रिय पशु प्रजनन कार्यालयमै तरल नाइट्रोजन प्लान्टको स्थापना भएसँगै जमेको वीर्यको भण्डारण कार्य सरल भएको छ। राष्ट्रिय पशु प्रजनन कार्यालयमा हाल होलस्टेन र जर्सी साँडे, मुर्रा जातको राँगा र बोर जातका बोकाको वीर्य सङ्कलन हुँदै आएको छ। केन्द्रमा रहेका साँडे र राँगोमध्ये कतिपय साँडे यही उत्पादन भएका हुन् भने कतिपय साँडे चाहिँ कृषक कहाँबाट खरिद गरिएका हुन्। यसरी जमेको वीर्य उत्पादनका लागि प्रयोग हुने राँगो तथा साँडे छनौटको लागि कार्यालयले गाई वंश सुधार कार्यक्रम डेरी क्याटल इम्प्रुभमेन्ट प्रोजेक्ट समेत सञ्चालन गर्दै आइरहेको छ। यस कार्यक्रम अन्तर्गत देशका विभिन्न जिल्लामा रहेका उच्च प्रजनन मान भएका गाईका बथान मध्येबाट छनौट गरी ट्यागिङ गरिएको छ र ती गाईहरूको मासिक रूपमा दुधको नमुना सङ्कलन गरी दुधको परिमाण, फ्याट, एसएनएफ लगायत परीक्षण र अभिलेखीकरण गरी विश्लेषण गरिन्छ। सोही आधारमा टप मदर छनौट गरी ती गाईहरूमा उच्च प्रजनन मान भएका साँडेको वीर्य प्रयोग गरिन्छ। साधारणतया त्यस्तो वीर्य विदेशबाट आयात गरिन्छ। यसरी जन्मिएका बाछालाई छनौट गरी वीर्य उत्पादन कार्यको लागि प्रयोग गरिन्छ। यसरी अभिलेखीकरण तथा विश्लेषण गर्ने प्रणालीलाई प्राविधिक भाषामा pedigree performance recording scheme PPRS भनिन्छ। राष्ट्रिय पशु प्रजनन कार्यालयले भविष्यमा सिमेन कलेक्सनको लागि आवश्यक बहर आफै उत्पादन गर्ने हेतुले बुल मदर फार्मको समेत स्थापना गरिसकेको छ। राँगाको लागि केन्द्रमै पालिएको उच्च प्रजनन मान भएका पाडीहरूमा विदेशी उच्च प्रजनन मान भएका राँगोको सिमेन प्रयोग गरी जन्मिएका पाडाहरूलाई हुर्काई वयस्क भएपछि सिमेन कलेक्सनको लागि प्रयोग गरिरहेको छ। हप्ताको 2 दिन सिमेन कलेक्सन हुने भए पनि प्रजनन केन्द्रको सरसफाई, पशुहरूको उचित आहार, घाँसपातको व्यवस्थामा भने 24 घण्टा ध्यान पुर्याउनुपर्छ। पशुहरूलाई चाहिने आवश्यकीय दाना केही हदसम्म आफैले उत्पादन गर्ने गरेको कार्यालयले नपुग दाना खरिद गर्ने गरेको छ भने घाँसपातको लागि कार्यालयले आफ्नै जग्गामा मौसम अनुसारको घाँस लगाउने गर्दछ। हरियो घाँस नपाइने सुक्खा मौसमको लागि कार्यालयमा पालिएका सम्पूर्ण पशुहरूका लागि साइलेज खुवाउने व्यवस्था मिलाइएको छ। सुक्खायामको 6 महिना लगभग सबै पशुवस्तुलाई हरियो घाँसको सट्टा साइलेज खुवाउँदै आएको कार्यालयलाई साइलेजकै कारण आर्थिक रूपमा केही राहत भएको छ भने पशुहरूको स्वास्थ्यमा समेत राम्रो प्रभाव परेको छ। सिमेन कलेक्सनका लागि पालिएका पशुको स्वास्थ्य राम्रो भयो भने मात्र गुणस्तरीय सिमेन कलेक्सन हुन्छ। यसैले सिमेन कलेक्सनको लागि पालिएका पशुलाई नियमित व्यायाम गराउने गरिन्छ। जैविक सुरक्षाका सबै उपाय अवलम्बन गरिएको कार्यालयमा सिमेन कलेक्सन, त्यसको परीक्षण र भण्डारणमा समेत जैविक सुरक्षाको सम्पूर्ण मापदण्ड पूरा गरिएको हुन्छ।
हप्ताको 2 दिन सोमबार र बिहिबार बिहान 6 बजेदेखि पशुको वीर्य सङ्कलन हुन्छ। सबै राँगा तथा साँडेलाई छुट्टा छुट्टै नाम दिएर गोठमा छुट्टा छुट्टै राख्ने गरिन्छ। यसो गर्नुको कारण एकले अर्कालाई नहानोस् अनि यिनीहरूलाई चिन्न सजिलो होस् भनेर हो। यी साँडे तथा राँगाहरूले कहिले पनि साँच्चीकै गाई तथा भैँसीसँग प्रजनन गरेका छैनन्। यी साँडे तथा राँगाहरूबाट वीर्य सङ्कलन गर्न पोथी पशु जत्तिकै उचाइ भएको डमीको प्रयोग गरिन्छ भने पोथी पशुको जत्तिकै तापक्रम भएको कृत्रिम योनिको प्रयोग गरिन्छ। कतिपय साँडे तथा राँगाले भने आफै जस्तै साँडे र राँगालाई पोथी पशु ठानी कृत्रिम योनिमा स्खलन गर्ने गर्दछन्। अब हामी तपाईहरूलाई तपाईहरूको घर आँगनसम्म कृत्रिम गर्भाधान सेवा पुर्याउन राष्ट्रिय पशु प्रजनन कार्यालयले जमेको वीर्य कसरी उत्पादन गर्छ त्यो देखाउन गइरहेका छौँ। यो तपाईहरूले देखिरहनु भएको कोन गाई अथवा भैँसीको योनि अर्थात् भेजिनाको प्रतिकृति हो।
राष्ट्रिय पशु प्रजनन कार्यालयको यो सिमेन कलेक्सन स्टेसनको हाम्रो यो आर्टिफिसियल भेजाइना एसेम्ब्ली युनिट हो। यहाँ चाहिँ हामीले आर्टिफिसियल भेजाइना एबीलाई चाहिँ यहाँ एसेम्बल गर्छौँ। एबी तयार गरेर हामीले बाहिर सिमेन कलेक्सनको लागि यस कोठाबाट सिमेन कलेक्टरहरूलाई चाहिँ हामीले यहाँबाट पास गर्छौँ। यो यसमा के छ भने पहिला हाम्रो चाहिँ एबीहरू आर्टिफिसियल भेजाइनाहरूलाई चाहिँ हामीले स्टेरिलाइज गरेर यो इन्क्युबेटरमा राखिएको हुन्छ। यसमा के छ भने टेम्परेचर चाहिँ हाम्रो 54मा सेट गर्दाखेरि हामीले यो खोल्ने बन्द गर्ने गर्दाखेरि हाम्रो 42, 44, 45 डिग्री सेल्सियसमा मेन्टेन भएको हुन्छ। हाम्रो यहाँ चाहिँ एबीलाई यसरी राखिएको छ। यहाँबाट राखिएको एबी चाहिँ हामीले यहाँबाट बाहिर निकाल्छौँ। निकालिसकेपछि यो हाम्रो एबी हो हैन। यो एबीमा चाहिँ के छ भने बाहिरको यो हार्ड प्लास्टिक सिलिन्डर र भित्रको यो लाइनर बिचमा चाहिँ तातो पानी राख्नुपर्ने हुन्छ। हामीले यो तातो पानी चाहिँ हामीले तातो पानी राख्ने क्रममा के गरिन्छ भने तातो पानी चाहिँ यसमा तताइन्छ र चाहिँ टेम्परेचर हामीले यो थर्मोमिटर मार्फत मोनिटर गर्छौँ र 50-55 यो जाडो महिना याममा चाहिँ 50-55 को तापक्रम राखेर हामीले चाहिँ पठाउँदाखेरि बाहिर एकछिन समय लाग्ने हुन्छ सिमेन्ट कलेक्सनको लागि। त्यो केही समय लाग्दाखेरि यसको टेम्परेचर चाहिँ घटेर 44-45 डिग्री सेल्सियस चाहिँ थाप्ने बेलामा हुनपर्ने हुन्छ। र हामीले चाहिँ यसलाई एसेम्बल गर्ने क्रममा हामीले पानीलाई चाहिँ यो फनेलको मार्फतबाट फनेललाई प्रयोग गरेर यहाँबाट हामीले चाहिँ केही मात्रामा पानी यसमा चाहिँ राख्छौँ। पानी राखिसकेपछि अब हामीले यसलाई चाहिँ यो पानी लिक नहोस् भनेर यो भल्भले बन्द गर्छौँ। बन्द गरिसकेपछि यो सँगसँगै हामीले चाहिँ एउटा कोन फिट गर्नुपर्ने हुन्छ। यो कोनलाई चाहिँ हामीले फिट गर्छौँ यसमा हैन। कोनलाई फिट गरिसकेपछि यो कोनलाई यसरी फिट गरेर यो कोनमा हामीले चाहिँ सिमेन्ट कलेक्ट गर्ने ट्युब चाहिँ यसमा लगाउँछौँ। र साथीहरूले बाहिरबाट जकेट लिएर आउनुभएको हुन्छ, यो जकेटमा चाहिँ यो पर्ने गरेर इन्सुलेसन जकेट हो यो, हामीले चाहिँ यसरी एबी पास गर्छौँ।
कोनलाई बाहिर पठाएपछि रबरलाई भेजिना जस्तै बनाउन फुकेर थोरै हावा भरिन्छ। कुन राँगो, साँडे वा बोकाको वीर्य हो सो छुट्याउन अत्याधुनिक सेन्सरको प्रयोग गरिन्छ। यो भाले पशुको कानमा लगाइएको सेन्सरमा सेन्सर गनले देखाएपछि गनमा पशुको कोड नम्बर आउँछ। सो कोड नम्बर सेन्सरसँग जोडिएको अर्को मेसिनबाट प्रिन्ट भएर आउँछ र सम्बन्धित प्राविधिकले सो प्रिन्टलाई वीर्य सङ्कलित टेस्ट ट्युबमा टाँस्दछन्। पशुको सम्पूर्ण रेकर्ड प्रयोगशालाभित्र रहेको कम्प्युटरमा सुरक्षित भएकोले सेन्सरले सम्पूर्ण डाटा कम्प्युटरमा पठाउने गर्दछ।
वीर्य सङ्कलित टेस्ट ट्युब प्रयोगशालामा गइसकेपछि दक्ष पशु चिकित्सक तथा प्राविधिकले वीर्यको गुणस्तर, वीर्यमा शुक्रकीटको मात्रा, वीर्यको बाक्लोपन जस्ता कुराहरूको परीक्षण गर्दछन्, जुन परीक्षणलाई अन्तर्राष्ट्रिय स्तरको यो प्रयोगशालामा रहेको अत्याधुनिक उपकरणबाट थप परीक्षण गरिन्छ, जसले गुणस्तरमा एकरूपता ल्याउँदछ।
यो 1000 नम्बर लेखायो होइन, टोटल स्पर्मेटोजोआ यो 20। हामीले अब यहाँ आइसके पछाडि यसलाई चाहिँ एकातिर उता माइक्रोस्कोपमा मोटिलिटी हेर्छौँ हामीले होइन। मोटिलिटी हेर्दाखेरि कति पर्सेन्ट मोटिलिटी छ, कति मरेका छन्, कति एकदमै सिधा अगाडि चल्ने फरवर्ड मुभमेन्ट भएका स्पर्महरू छन्, त्यसको आधारमा चाहिँ मोटिलिटी हाम्रो चाहिँ जस्तो मिनिमम 70 भन्दा कम छ भने हामीले राख्दैनौँ, अथवा एबनर्मल स्पर्मेटोजोआहरू 20% भन्दा बढी छ भने त्यसलाई राख्दैनौँ, फालिदिइहाल्छौँ होइन। अनि उताबाट मोटिलिटी पास भइसके पछाडि सँगसँगै हामीले के गर्छौँ भने यो फोटोमिटर हो होइन, भनेको कन्सन्ट्रेसन नाप्नलाई 1 ml मा कतिवटा स्पर्मेटोजोआहरू छ, स्पर्म सेलहरू छ भनेर त्यो नाप्नलाई युज गर्छौँ। र हामीले चाहिँ यो मेसिनमा चाहिँ 396 माइक्रोलिटर यो नर्मल स्लाइन होइन, यो क्युबेट सानो क्युबेटमा, अनि त्यस पछाडि 40 माइक्रोलिटर चाहिँ सेमेन लिन्छौँ यो पिपेटको माध्यमबाट। हामीसँग सानो पिपेट छ, जस्तो यो 40 माइक्रोलिटर छ होइन, यो 40 माइक्रोलिटर यो सेमेन लिन्छौँ। त्यस पछाडि 396 माइक्रोलिटर चाहिँ त्यो लिएर मजाले घोल्छौँ। त्यो घोलिसके पछाडि हामीले चाहिँ यसलाई यसमा राखेर कन्सन्ट्रेसन लिन्छौँ। कन्सन्ट्रेसन लिँदाखेरि जस्तो अब 500 भन्दा भनौँ न 1 ml मा 500 मिलियन भन्दा कम आयो भने कन्सन्ट्रेसन हाम्रो स्ट्यान्डर्डमा पुगेन, हाम्रो मिनिमम स्ट्यान्डर्ड 500 हो, त्यसलाई रिजेक्ट गर्छौँ। त्यहाँभन्दा बढी छ भने अब त्यस पछाडि हामी केमा आउँछौँ भने यता उसमा आउँछौँ, यो स्माइल सफ्टवेयरमा आउँछौँ। हाम्रो अहिले जस्तो यो फोटोमिटर र यो चाहिँ अटो कनेक्टेड छ, यहीँबाट प्रेस गर्ने बित्तिकै आफै सफ्टवेयरमा आइहाल्छ होइन, कति भोल्युम हो भनेर। अनि यहाँ आउने बित्तिकै हामीले चाहिँ यो जुन ग्रेजुएटेड टेस्ट ट्युब छ, यहाँ चाहिँ अब भोल्युम हेर्छौँ कति ml छ, अनि भोल्युम इन्ट्री गर्छौँ। त्यस पछाडि मोटिलिटी स्कोर उताबाट त्यो माइक्रोस्कोपमा हेरेकोबाट मोटिलिटी स्कोर आउँछ, अनि मोटिलिटी कति पर्सेन्ट छ उतैबाट लिन्छौँ। अनि त्यस पछाडि कन्सन्ट्रेसन चाहिँ यहाँ यसले अटो दिन्छ, यहीँ सफ्टवेयरमा उता थिच्ने बित्तिकै आइहाल्छ। अब यो सफ्टवेयरले चाहिँ के क्यालकुलेट गर्छ भने उताको मोटिलिटी, किनभने हामीले चाहिँ एउटा जुन डोज छ स्ट्रमा, प्रत्येक डोजमा 20 मिलियन मोटाइल स्पर्मेटोजोआ हुने गरी अब उसले चाहिँ यो सफ्टवेयरले त्यही हिसाब निकालिदिने, भनेको प्रत्येक डोजमा 20 मिलियन चाहिँ परोस् भन्ने हिसाबले उताको मोटिलिटी र यताको कन्सन्ट्रेसन गरेर यसले हिसाब निकालेर सफ्टवेयरलाई रेकर्ड गरिसके पछाडि यहाँ एउटा चाहिँ सानो एउटा चिट दिन्छ, बुलको बारकोड सहित छ होइन, फेरि उसको नाम छ होइन, ऋषि भन्ने नाम छ, जस्तो कुन नम्बरको हो, कति सुरुको भोल्युम कति हो, डाइल्युटर कति मिसाउने हो, फाइनल कति बन्छ, अनि कुन नम्बरको पहिलो हो कि दोस्रो इजाकुलेसन हो, कति स्ट्र बन्छ, सबै इन्फर्मेसन यसले दिन्छ। यो इन्फर्मेसन कम्प्लिट इन्फर्मेसन यसले दिइसके पछाडि हामीले चाहिँ अब यसमा कति डाइल्युटर मिसाउने भनेर यो चिट आइसके पछाडि यसको आधारमा फेरि हामीसँग अब यहाँ अटो डिस्पेन्सर भन्ने छ होइन। यो अटो डिस्पेन्सरमा हामीले चाहिँ के गर्छौँ भने सानो एउटा डिस्पेन्सिङ पाइप चाहिँ डाइल्युटरमा डुब्या हुन्छ होइन, अनि यहाँ चाहिँ ठ्याक्कै सेट गरिदिइसकेपछि कति भोल्युम हाल्ने हो त्यो भोल्युम सेट गरेर यहाँ थिचिदिएपछि अटो उसले चाहिँ त्यति भोल्युम मात्रै डिस्पेन्स गर्छ। त्यो भोल्युम आइसके पछाडि अब यो डाइल्युटरको भोल्युममा यो चाहिँ सेमेन हामीले घोल्छौँ। घोलिसके पछाडि डाइल्युटर मिसाइसके पछाडि त्यसलाई 20 डिग्री सेन्टिग्रेडमा फेरि रुम यो कोठाको तापक्रममा चाहिँ उसलाई चाहिँ त्यसरी हामीले राख्छौँ र त्यहाँबाट चाहिँ हामी प्रिन्टिङको लागि उता अर्को रुममा लिएर जान्छौँ। त्यहाँ प्रिन्टर छ हाम्रो, उता प्रिन्टिङमा लिएर जान्छौँ।
वीर्यमा रहेको शुक्रकीटलाई मर्न नदिन शुक्रकीटलाई सुसुप्त अवस्थामा पुर्याउनु पर्दछ। यसको लागि वीर्यलाई ससानो भागमा बाँडी त्यसलाई साना साना स्ट्रमा राख्ने कार्य गरिन्छ।
यसमा कति मिनट भयो भन्ने कुरो अब यहीँ देखाउँछ। यहाँबाट काउन्टिङ भिडियो उताबाट भइरहेको छ भने मार्क्सको 43 मिनट देखाउँछ।
यो सबै कार्य अत्याधुनिक मेसिनले गर्ने गर्दछ। प्रत्येक स्ट्रको क्षमता 0.25 मिलिमिटर रहेको हुन्छ, जसमा शुक्रकीटको संख्या 2 करोड रहेको हुन्छ। त्यसैगरी शुक्रकीटको चाल 45% रहेको हुन्छ। प्याकेजिङ भएको वीर्यमा रहेको शुक्रकीटलाई मर्न नदिन र सुसुप्त अवस्थामा राख्न कुलिङ तथा फ्रिजिङ प्रक्रिया अपनाइन्छ र जमेको वीर्यमा रूपान्तरण गरिन्छ।
रेडी भएको सिमेनलाई सिलिङ गर्छौँ, फिलिङ गर्छौँ र प्रिन्टिङ गरेर त्यसलाई काउन्टिङ गरेर 4 डिग्री सेन्टिग्रेडको यो हाम्रो तापक्रममा त्यसलाई 3 घन्टादेखि 4 घन्टासम्म राख्छौँ। हाम्रो 3 किसिमको मेसिनको कम्बिनेसन यहाँ भएको छ। एउटा प्रिन्टर छ, जुन प्रिन्टिङ युनिट भन्छौँ हामीले, जुनले प्रिन्टिङ गर्नको लागि सहयोग गर्छ।
अर्को कम्प्युटर र त्यसको सँग सपोर्टिभ कन्ट्रोल युनिट छ जसले हामीले दिएको कमान्डलाई कन्ट्रोल गर्छ भने अर्को जुन मेन मेसिन भन्छौँ हामीले, यो मेसिन भनेको एमएमपी क्वाट्रो मेसिन हो। यसले सिलिङ, फिलिङ र प्रिन्टिङ एकैचोटि गर्छ र यो तिनवटा युनिट मिलेर प्रिन्टिङ युनिट, कन्ट्रोल युनिट र ceiling filling printing machine unit मिलेर यो हामीले कामहरू गरिरहेका छौँ अहिले। यसमा हामीले यो कपमा हामीले सिमेन्ट ल्याइसकेपछि, यो सिमेन्ट ल्याइसकेपछि हामीले यसमा राख्छौँ। यो कपमा सिमेन्ट राखिसकेपछि यसमा के हुन्छ भने भ्याकुम सेट गरिएको हुन्छ। 0.25 ml vacuum तान्छ भ्याकुमले र त्यत्तिकै एमएलमा सिमेन्ट तान्छ प्रति स्टमा र भ्याकुमको कारणले गर्दा यसले फिल गर्छ स्टलाई। स्टलाई फिल गरिसकेपछि रोटेटरको माध्यमबाट यो र प्रेसर र हिटले गर्दा यो सिल हुन्छ। सिल भइसकेपछि त्यो सिल भएको र फिल भएको स्ट फेरि यो ट्रान्सफरबाट पास हुँदै प्रिन्टिङ युनिटको नोजलमा आउँछ र प्रिन्टिङ युनिटमा सेन्सर जोडिएको हुन्छ र त्यो स्ट त्यहाँ आउने बित्तिकै उसले सेन्स गर्छ। सेन्स गर्ने बित्तिकै हामीले दिएको जुन कमान्ड दिएका छौँ त्यो कमान्ड उसले प्रिन्टिङ गर्छ र यसरी हामीले दिएको कमान्डलाई सिलिङ फिलिङ प्रिन्टिङ गरेर यसले कम्प्लिट गर्छ। कम्प्लिट भइसकेपछि स्टमा कहिले प्रिन्ट गरिएको हो, कुन बुलको हो, कति ब्याच हो र कसले उत्पादन गरेको भन्ने कुरा त्यो स्टमा सब डिटेल हुन्छ। त्यसपछि हामीले त्यसलाई ऱ्याकिङ गर्छौँ र काउन्टिङ गर्नु, ऱ्याक गर्नुभन्दा पहिला हामीले काउन्टिङ गर्नको निमित्त हामीले ऱ्याक गर्छौँ। ऱ्याक गरिसकेपछि त्यसलाई 3 देखि 4 डिग्री सेन्टिग्रेडमा कम्तीमा पनि 3 देखि 4 घन्टासम्म हामीले राख्छौँ। राखिसकेपछि बल्ल हामीले अरू फ्रिजिङको कामहरू हुन्छ। हामीले जुन स्ट्यान्डर्ड फ्रिजिङ कप हुन्छ त्यसमा स्ट्यान्डर्ड फ्रिजिङ कपमा 7 मिनटभित्र सिमेन्टलाई 4 डिग्री सेन्टिग्रेडको सिमेन्टलाई हामीले -120 डिग्री सेन्टिग्रेडमा पुऱ्याउँछौँ। यसको लागि यस फ्रिजरमा हुनुपर्ने तापक्रम, स्टकको तापक्रम र थ्योरिटिकल तापक्रम गरेर तिनवटा तापक्रमहरूलाई कन्साइज गरेर एउटा कर्भ तयारी गरिएको हुन्छ। त्यो स्ट्यान्डर्ड कर्भ अनुसार हामीले 7 मिनटमा त्यसलाई -140मा पुऱ्याउँछौँ। त्यो 140मा पुगिसकेको सिमेन्टलाई पुनः हामीले त्यसलाई निकालेर लिक्विड नाइट्रोजन -196 डिग्री सेन्टिग्रेडको तापक्रममा सिधै त्यसलाई डिप गरेर हामीले यो फ्रिजिङ प्रोसेसलाई कम्प्लिट गर्छौँ। हामीले तापक्रमलाई बिस्तारै घटाउँदै लान्छौँ। 34 डिग्री, त्यसपछि 20 डिग्री, त्यसपछि 4 डिग्री, त्यसपछि -140 र अन्तिममा -196 डिग्री सेन्टिग्रेडमा स्टोर गर्छौँ। यो तापक्रम सेन्सिटिभ हुने भएको हुनाले सिमेन्टमा भएको एक्रोजमको इन्टिग्रिटीलाई मेन्टेन गर्नलाई हामीले यो तापक्रमलाई ग्रेजुअल्ली कम गर्दै लानुपर्ने अवस्था आएको हो।
2-3 वर्ष अघिसम्म पनि तरल नाइट्रोजनको लागि राष्ट्रिय पशु प्रजनन केन्द्रले अन्य विभिन्न संस्थाको भर पर्नु पर्थ्यो। भनेको बेला नपाइने, बजार मूल्य बढ्दै जाने, ढुवानीको समस्या जस्ता कारणले आजित भएको कार्यालयलाई अहिले आफैले स्थापना गरेको नाइट्रोजन प्लान्टले ठूलो सहयोग पुर्याएको छ। हप्ताको 6 दिन 24 घण्टा सञ्चालन हुने तरल नाइट्रोजन प्लान्टका कारण तरल नाइट्रोजनमा कार्यालय आत्मनिर्भर बनेको छ। 66 जिल्लामा नै कृत्रिम प्रजननको लागि विभिन्न जिल्लामा पठाइने जमेको वीर्य फरक फरक साँडे तथा राँगोको हुने गर्दछ, जसलाई चिनिने गरी फरक फरक तरल नाइट्रोजनको भाँडामा राख्ने गरिन्छ। प्रत्येक जिल्लामा पठाइने साँडे तथा राँगोको जमेको वीर्य प्रत्येक 2 देखि 2.5 वर्षमा अर्को राँगो तथा साँडेको वीर्यबाट प्रतिस्थापन गरिन्छ। यसो गर्नुको कारण त्यही साँडे अथवा राँगोको वीर्यबाट जन्मेको बाछी वा पाडीलाई पुनः त्यही साँडे वा राँगोको वीर्यपरि हाड नाता नहोस् भन्नको लागि हो। राष्ट्रिय पशु प्रजनन कार्यालयमा वीर्यमा रहेको शुक्रकीटको मात्रा र त्यसको गुणस्तरको अन्तिम परीक्षण गरिन्छ।
रुम टेम्परेचरमा भएको सिमेन्ट -196मा पुर्याउँदाखेरि कोल्ड सकले कति मर्छन् होइन, त्यसले गर्दाखेरि कति जीवित छन् त, कति चाल कति बाँकी रह्यो उनीहरूको भनेर त्यो टेस्ट हामीले यहाँ गर्दैछौँ। पोस्ट मोटिलिटी टेस्ट भन्छौँ। त्यो टेस्ट गर्दाखेरि हाम्रो यो ल्याबको स्ट्यान्डर्ड चाहिँ कम्तीमा पनि 45% चाहिँ मोटाइल हुनु पर्यो र अहिले हामीले चाहिँ त्यो टेस्ट गर्नको लागि त्यहाँबाट आएको सेमेनलाई फेरि थइङ गर्छौँ। 37 डिग्री सेन्टिग्रेडमा पानीमा त्यहाँ थइङ गरेका छौँ र त्यसको स्ट्र काटेर उहाँ माइक्रोस्कोपमा हाम्रो डाक्टर साहबले हेरिराख्नु भएको छ। अनि त्यहाँ माइक्रोस्कोपमा हेरेको आधारमा त्यहाँ कति प्रतिशत मोटाइल छन् त, चल्ने छन्, त्यो चालको आधारमा चाहिँ 45भन्दा मुनि छ भने हामीले यहाँ हामीसँग त्यही बिहानकै त्यही सफ्टवेयर छ होइन, त्यो सफ्टवेयरमा चाहिँ बिहान कति आयो कति डोज बन्यो त्यो सबै आएछ। त्यो डोजहरू सबै यहीँ भइसके पछाडि अब जुन 45भन्दा मुनि छ उनीहरूलाई चाहिँ हामी फालिदिन्छौँ, स्टोरमा लाँदैनौँ होइन, उनीहरू फिल्डमा हाम्रो वितरणमा जाँदैन, यहीँ ड्यामेज भनेर यहीँ फालिदिइहाल्छौँ। अनि जुन चाहिँ 45भन्दा माथि छ, जस्तो 50 छ, 55 छ, 60 छ, तिनीहरूलाई चाहिँ स्टोर गर्छौँ। स्टोर गरेर राखिसके पछाडि त्यो चाहिँ हाम्रो स्टोरमा बस्छ। स्टोरमा बसिसकेपछि वितरणको लागि चाहिँ त्यसलाई पठाउँछौँ हामीले।
जमेको वीर्यलाई राष्ट्रिय पशु प्रजनन कार्यालयले हाल विभिन्न जिल्लाका स्थानीय पालिकासम्म पुर्याउने गरेको छ। स्थानीय पालिकाबाट कृत्रिम प्रजननको लागि वीर्य कृषकको घर दैलोसम्म पुग्ने गर्दछ। कृत्रिम गर्भाधान कार्यलाई प्रतिवर्ष वृद्धि गर्दै लाने योजना कार्यालयले राखेको छ।
व्यावसायिक क्षेत्रहरूमा हामीले चाहिँ ती खालका चाहिँ अनुत्पादक, न्यून उत्पादक पशुपक्षीहरूलाई उन्नत नस्लद्वारा प्रतिस्थापन गरेर व्यावसायिक पशुपालनमा हामी अगाडि बढ्नुपर्छ। त्यो मैले के सल्लाह दिन चाहन्छु। र त्यसको लागि हामीले चाहिँ उन्नत नस्लका बिउहरूको हामीले प्रयोग गर्नुपर्छ, नस्लको हामीले प्रयोग गर्नुपर्छ र व्यावसायिकरणमा जानुपर्छ। निर्वाहमुखी र आयात प्रतिस्थापन गर्नुपर्छ। निर्वाहमुखी पद्धतिबाट हामी आत्मनिर्भर बन्न दुध फुल मासुमा आत्मनिर्भर गर्न सक्दैनौँ र अबको युग भनेको आधुनिकीकरणको अनि व्यवसायीकरणको युग भएको हुनाले व्यावसायिक पशुपालन गरेर देशलाई दुध फुल मासुमा आत्मनिर्भर बनाउनको लागि चाहिँ योगदान पुर्याउन हामी सबै जुट्नुपर्छ भन्ने कुरा मैले कृषक समक्ष राख्न चाहन्छु।
कृत्रिम गर्भाधानद्वारा स्थानीय जातको गाई भैँसीको नस्ल सुधार हुँदै कालान्तरमा दुध उत्पादनमा वृद्धि हुने तथा बाख्राको नस्ल सुधारबाट मासु उत्पादनमा सघाउ पुग्ने विश्वास लिन सकिन्छ।